कोही अमेरिकाको आश्रित भएका छन् भनेर चाहिँ दोष लगाएका छन्, कसैले चाहिँ यता चाइनातिर पसेका छन् भन्ने कुराको दोष लगाएका छन्। म चाहिँ के चाहन्छु भने न अमेरिका न चाइना, हामीलाई के भने हाम्रै खुट्टामा उभिनुपर्छ। नेतृत्वमा बस्ने व्यक्तिहरूले के बोल्नुपर्ने हो के नबोल्नुपर्ने हो भन्ने कुरालाई धेरै विचार गरेर 10 चोटि सोचेर मात्रै बल्ल बोल्ने। जे पाए त्यही बोल्दाखेरि त भोलि विरोध आउँदैछ नि त, त्यो विरोध आइसकेपछि त भोलि किनभने त्यो पद प्रतिष्ठालाई पनि बचाउन गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि त्यस्ता कुराहरूलाई राज संस्था आयो भने 25 वर्षसम्म जेल हालिदिने, धर्म संस्कृतिको बारेमा कसैले बोल्यो भने चाहिँ जेल हालिदिने, कसैले कथा गर्यो भने जेल हालिदिने, कसैले मठ बनायो भने जेल हालिदिने भन्ने कुरा त्यस्ता पनि हुन्छन्। भगवान् शिवको समाराधन नगरेसम्म बोलीमा सात्विकता पनि आउँदैन र बोलीमा गम्भीरता पनि आउँदैन। र त्यही भएर भगवान् शिवको समाराधन त्यो जति पनि ठुल्ठुला पोस्टमा बस्नेवाला व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले त्यो गर्नै पर्दछ, गर्नु भएन भने उहाँहरूलाई अभिश्राप लाग्दछ। किनभने राष्ट्रको इष्टदेवलाई नै हामीले पूजा सेवा समाराधन गरेनौँ भने हामीले त्यति कामना गर्नुपर्ने हो नि, हे भगवान् मेरो आफ्नो समय चाहिँ राम्रो प्रकारले हजुरले चलाइदिइबस्नुहोस् भनेर भर पऱ्यो भने त आफूलाई कुनै अप्ठ्यारो भएन। आर्मीहरूमा पनि अहिले पनि के छ भने त्यहाँ चाहिँ गणहरूमा चाहिँ भैरवको पूजा हुन्छ, कालीको पूजा हुन्छ, दुर्गाको पूजा हुन्छ। त्यतिखेरको नेपालमा बडा शान्ति थियो, बडा आनन्द थियो, कुनै प्रकारको झैझगडा, कुनै प्रकारको मारपिट, कोही मान्छे आज यस्तो भयो रे भनेर कहिले पनि समाचार केही सुन्न सकिन्न थियो। वरिपरि डाँडा काँडाबाट चाहिँ आगो सल्केछ, आगो सल्केर दरबारभित्र चाहिँ आगाको मुस्लो पसेको मैले देखेँ। त्यस पछाडि हजुरको मैले त्यतिखेरका सांसदहरूलाई, हाम्रो डाक्टर प्रपन्नाचार्यजीहरूलाई मैले यो सपना सुनाएँ, राज्यमा केही विघटन अर्थात् राज्यमा केही नराम्रो किसिमको अवसर हुँदैछ, राजदरबारभित्र के छ कसो छ, अलिकति स्वास्थ्य शान्ति गर्नुपर्ने अवस्था हो कि।
दर्शकबन्धुहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग स्वामी भागवताचार्य हुनुहुन्छ। स्वागत छ।
हजुर नमस्कार।
अहिले नेपालमा नयाँ पार्टीको नयाँ सरकार बनेको छ, दुई तिहाईको सरकार बनेको छ। के देख्नुहुन्छ गुरु, यसको भविष्य अथवा यो सरकारले के गरोस् भन्ने चाहनुहुन्छ?
एकदमै राम्रो कुरा हो, किनभने अब धेरै समयदेखि धेरै नेतृत्व गर्ने वर्गहरूको पनि हामीले उहाँहरूको भावना, उहाँहरूको जो इच्छा, उहाँहरूले चलाउनु भएका यी सबै कुराहरू पनि हामीले सुन्यौँ। त्यस कारणले गर्दाखेरि सबैलाई हामीले हेर्दै हेर्दै आयौँ, किनभने सबै अब विभिन्न पार्टीहरूले राज्यलाई सञ्चालन गर्दै गरेर धेरै समयसम्म विकास समृद्धि गर्ने कुराहरूमा पनि हामीले हेऱ्यौँ। अब जतिखेर श्रीपाद महाराज राजहरूले जो राज्यलाई सञ्चालन गर्नुहुन्थ्यो त्यो अवस्थालाई पनि हामीले हेर्ने अवसर पाइयो। म त झन् पहिले बनारसमा अध्ययन गर्दा, वृन्दावनमा अध्ययन गर्दाखेरि म सूर्यबहादुर थापा प्रधानमन्त्री भएदेखि नै म अलिअलि नेपालको बारेमा चासो रहन्थ्यो, म दरबारसँग आइरहन्थेँ र हामीले हिमज्योति नामक गरिएको एउटा पत्रिका प्रकाशन गर्ने गरेका थियौँ बनारसबाट। त्यतिखेर दिल्लीबाट नेपाल एम्बेसीबाट हामीले पैसा पनि पाउँथ्यौँ र त्यतिखेर श्रीपाद महाराज राजा रानीको तस्विरसहितै हामीले त्यो हिमज्योति नाम गरिएको पत्रिका प्रकाशन गर्दथ्यौँ। र त्यतिखेरको नेपालमा बडा शान्ति थियो, बडा आनन्द थियो, कुनै प्रकारको झैझगडा, कुनै प्रकारको मारपिट, कोही मान्छे आज यस्तो भयो रे भनेर कहिले पनि समाचार केही सुन्न सकिन्न थियो। आनन्द लाग्दथ्यो, नेपाल भन्दाखेरि बडा आनन्द लाग्दथ्यो, बडा श्रद्धा उत्पन्न हुन्थ्यो। हामी बनारसदेखि वृन्दावनदेखि आउँदाखेरि महाराज रानीलाई भेट्न जान्थ्यौँ, दुसल्ला उडाउँथ्यौँ, श्रीमद् भागवत गीता जस्ता चाहिँ उपनिषद आदिहरू यस्ता ग्रन्थहरू हामीले दिने गरेका थियौँ, अर्पण गर्ने गरेका थियौँ। अब गर्दै गर्दै एउटा नेपालमा दुर्घटना हुनुपर्ने अवस्था थियो या के थियो, मैले एकचोटि यस्तो रात्रिमा सपना देखेँ, सबै वरिपरि डाँडा काँडाबाट चाहिँ आगो सल्केछ, आगो सल्केर दरबारभित्र चाहिँ आगाको मुस्लो पसेको मैले देखेँ। त्यस पछाडि हजुरको मैले त्यतिखेरका सांसदहरूलाई, हाम्रो डाक्टर प्रपन्नाचार्यजीहरूलाई मैले यो सपना सुनाएँ, राज्यमा केही विघटन अर्थात् राज्यमा केही नराम्रो किसिमको अवसर हुँदैछ, राजदरबारभित्र के छ कसो छ, अलिकति स्वास्थ्य शान्ति गर्नुपर्ने अवस्था हो कि के छ त्यहाँभित्रको रहस्य कुराहरू, त्यो कुराहरू तपाईँहरूले अलिकति कसरी भन्दैन त्यहाँ भनिदिनु पऱ्यो भन्ने किसिमको कुराहरू मैले निवेदन गरेँ। निवेदन गरिसके पछाडि अब त्यतिखेर कसले भन्न सक्ने र कसैले भन्न सक्ने कुरो आएन। त्यस पछाडि म वास्तुको विद्यार्थी भएको नाताले गर्दाखेरि मैले राजदरबारमा यसो बाहिरबाट अवलोकन गर्ने अवसर पाएँ र महेन्द्र सरकारको मैले इतिहास अध्ययन गरेँ, त्रिभुवनको मैले अध्ययन गरेँ। महेन्द्र सरकार जबसम्म त्यो राजदरबारमा बस्दाखेरि पूर्वद्वार भएर निस्किनु हुँदो रहेछ, त्यो कुराको मैले इतिहास पत्ता लगाएँ र त्यहाँ मैले सोधेँ। त्यस पछाडि अनि अहिलेको सरकार चाहिँ दक्षिणद्वारबाट निस्किनु रहेछ भन्ने कुरा थाहा लागिसके पछाडि मैले एउटा चाहिँ कान्तिपुर टेलिभिजनमा, कान्तिपुर यो पेपरमा, पत्रिकामा मैले एउटा लेख लेखेँ, वास्तु सम्बन्धी लेख लेखेँ। र मैले के भनेँ भने दक्षिणद्वारबाट चाहिँ दक्षिणद्वारलाई बन्द गरेर पूर्वद्वार खुलाउँदाखेरि चाहिँ राजपरिवारलाई राम्रो हुन्छ, नत्र भने राजपरिवारमा ठुलो घटना घटिने यस्ता प्रकारको अवस्था आएको छ। यो कुरालाई अब म एउटा सानो व्यक्तिले भन्दाखेरि त कसले सुन्ला र, तर पनि मैले एउटा किनभने म राजपरिवार, राज सदस्यप्रति, राजाप्रति, देशप्रति वफादार भएको नाताले गर्दाखेरि म हिन्दू राष्ट्र, हिन्दू सम्राटप्रति चाहिँ आफ्नो सदैव शुभकामना व्यक्त गर्ने भएको हुँदाखेरि राजा रानीको फोटो छपाएर अमरज्योति नामरीको पत्रपत्रिका प्रकाशन गर्ने भएको नाताले गर्दाखेरि म यो मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु भनेर चाहिँ मैले चाहिँ प्रकाशन गरेँ। भोलिपल्ट बिहानै चाहिँ मामाहरू आइपुगे। मामाहरू आइसकेपछि मामाहरूले लिएर जानुभयो। त्यतिखेर मलाई डाक्टर प्रपन्नाचार्यजीले उहाँ साधक हो, उहाँले भनेका कुराहरू पुग्न सक्छन् र उहाँले कुनै गल्ती लेख्नु भएको छैन, सही कुरा अवलोकन गर्नुभएको छ, ध्यानाकर्षण गर्नुभएको, उहाँलाई केही गर्न मिल्दैन भन्ने कुरा भयो। त्यस पछाडि मलाई फेरि ससम्मान फेरि म जहाँ बसेको थिएँ त्यहाँ ल्याइदिनु भयो। त्यस पछाडि मलाई लाग्दछ सायद त्यो कति 59 साल 19 गते, जेठ महिना हो कि के महिना हो, 19 गते यो घटना घट्यो।
त्यो घटना घटिसके पछाडि अलिकति अब मलाई पनि यो लाग्यो कि मतलब सही कुरो बोले रहेछ यसले।
58को जेठ 19।
58को जेठको 19 गते म त्यतिखेर हजुरको यो यहाँ चाबिलमा श्रीमद् भागवत सप्ताह गर्दै थिएँ। त्यतिखेर त्यो घटना घटिसके पछाडि त्यतिखेर नेपाली काङ्ग्रेसको प्रधानमन्त्री हुनुहुन्थ्यो हाम्रो विराटनगरवाला गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। उहाँले मलाई चाहिँ लिन पठाउनु भयो। म गएँ। गइसके पछाडि उहाँले सोध्नुभयो अब के गर्ने? मैले भने अब यो आपत्ति अवस्था आएको छ, आपत्तिको अवस्थामा विपदे धैर्य मथा विधेयक क्षमा अत्यन्तै संवेदनशील भएर राज्यलाई सञ्चालन गर्नुपर्ने अवस्था हुन्छ। अब सबैभन्दा अहिले शोकको घडीमा अब पुगेको छ नेपाल, त्यसर्थ अब त्रिपाँच महाराजहरूलाई चाहिँ अब सद्गति गर्ने काम गर्नुपर्दछ। त्यस पछाडि अब सरकार तपाईँहरूले चलाउनु पर्ने हुन्छ र फेरि अब त्यो त तपाईँहरूले आफूले निर्णय गरेर कसलाई राख्नुपर्ने राजदरबारमा राजसिंहासनमा त्यो तपाईँहरूको विचार हो भन्ने कुराको मैले आफूले जानेको कुरोसम्म सल्लाह दिएँ, फर्केर आइयो। त्यस पछाडि हजुरको गर्दै गर्दै 3 वर्षसम्म फेरि हाम्रो अहिलेको सरकारले भनौँ उहाँले राज सञ्चालन गर्नुभयो। त्यतिखेर मलाई लाग्दछ पश्चिमतिर गएर उहाँले चाहिँ ठुला ठुला गेटहरू बनाएर आफ्नै पूजन गर्न लाग्नुभयो। त्यतिखेर मैले चाहिँ मनमा चिसो पस्यो। मैले के भने त्यतिखेर पत्रपत्रिका त मैले लेखिनँ, तर मैले समाचार पठाएँ। त्यतिखेरको जो राजदरबारको जो राजसचिव हुनुहुन्थ्यो यो काम गलत भयो, किनभने पश्चिममा जहाँ अशिक्षा छ, जहाँनिर भोकमरी छ, जहाँ हस्पिटल छैन, जहाँ युनिभर्सिटीहरू छैन, कलेज छैन भने त्यो पो काम गर्ने त। अहिले आफूले पूजनीय हुने होइन, यो बेला होइन। किनभने आफ्नो दाजुको नाममा वडा महाराजको नाममा चाहिँ त्यस्ता प्रकारका कलेजहरू हस्पिटलहरू खोल्न पाएदेखि राम्रो हुन्थ्यो भनेर उहाँको निजी सचिवलाई मैले कुरा गरेँ। तर मेरो कुराहरू त्यति वास्ता गर्नु भएन। विराटनगरमा गएर चाहिँ उहाँले जब त्यो सम्मान थाप्नुभयो, मैले त्यतिखेर चाहिँ घोषणै गरिदिएँ कि अब धेरै दिनसम्म राजा टिक्नेवाला हुनुहुन्न, अब उहाँले आफैले गल्ती गर्नुभयो र आफ्नै गल्तीको कारणले गर्दाखेरि अब भोलिका दिनमा चाहिँ अरू सबै सल्लाहिरहेका छन्, अब हाम्रो चाहिँ राज संस्था पनि समाप्त हुने भयो र देशमा बडा अशान्ति हुने भयो भन्ने किसिमको मनमा लाग्यो। नभन्दै गर्दै गर्दै त्यस्तै अवस्था पनि भयो।